जीवी राई हो भने जीवी राईको पछाडि लागे भइहाल्यो नि, किन रवि लामिछानेको पछाडि लाग्नु पर्यो? अहिले केपी ओलीले चीनको भ्रमण गर्नु उपयुक्त छैन। बालेन शाहले चाहिँ एउटा नयाँ एउटा आधार के खडा गरिदिए भने उनी चाहिँ उपत्यका बाहिरको भएर पनि उपत्यकावासीहरूको मन जित्न सफल भए। जम्मै एउटै ड्याङका मुला हुन् र त्यस्तै हुन्। त्यो मिलीभगतमा सहमतिबाटै यिनीहरूले यो कुरा गरेको छ। कोशीको मन्त्री भन्ने फिस्टाले मात्रै त्यस्तो गरेको भनेर पत्याउनै सकिँदैन। धनराज गुरुङ भन्ने लठुवा पनि त कानुनी मन्त्री होइन भने नाङ्गा बाबालाई के को लाज हुन्छ र? सबैको सपना एउटै छ, कसरी यो देश छोड्ने। पैसा नबुझाइकन पद पाइँदैन, तस्करी नगरिकन पैसा आउँदैन। कुरा क्लियर छ, होइन भने त मै भइहाल्थेँ नि। मेरो विचारमा त लाज पनि लजाउँछ होला तिनीहरूलाई देखेर। टिको लगाएर समानुपातिकमा छिरिन्छ, चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जान्छन्, उनीहरू नै मन्त्री प्रधानमन्त्री हुन्छन्। अब तपाईँहरू यहाँ मलाई दाइना देवरे सोच्नुहुन्छ, मैले के भन्नु बाबु? एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवे तम। नाङ्गा बाबालाई त केही पनि लाज हुँदैन।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, अब विषयहरू त यिनै यिनै छन् कि अब कोशी प्रदेशको विषयमा हामीले अगाडि कुराकानी गर्दाखेरिमा केही विषय मात्रै हामी जानकार थियौँ भने अहिले धेरै विषय आएको छ। उहाँले असम्बन्धित व्यक्तिहरूलाई 13 लाख रुपियाँसम्म लिएर जापान लिएर गएको भन्ने विषय आएको छ। ती मान्छेहरू पनि बिचौलिया अनेक किसिमका चाहिँ मान्छेहरू रहेछन् भन्ने कुरा पनि अहिले आइराखेको छ। भएन भनेर पार्टीले कारबाही गर्नुपर्ने, पार्टी चुइक्क बोलिराखेको छैन, सरकार चुइक्क बोलेको छैन, प्रतिपक्ष दल पनि त्यति खासै बोलेको पाइँदैन रासोपा बाहेक। अब सत्ताको अर्को दल काङ्ग्रेस खासै बोलिराखेको छैन। उहाँ आफैले चाहिँ छानबिन नहुँदासम्म पार्टीको जिम्मेवारीबाट मुक्त गरिदेऊ भनेर निवेदन दिनुभएको छ। यसलाई कसरी हेर्ने?
अब त्यो पहिला त सक्कली हो कि नक्कली हो त्यो बुझ्नु पर्यो। यहाँ त अब नक्कली कुरा पनि भनिदिन्छन्। हिजो त्यो रिपोर्टर्स क्लबमा चाहिँ यो यिनी जुन लीला बल्लभ भन्ने जहाँबाट फर्केका थिए टोकियोबाट केही वर्ष पहिला, अहिले हाम्रो चाहिँ यो बहालवाला जो स्वास्थ्य मन्त्री छन् तिनी चाहिँ एउटा कार्यक्रममा सहभागी हुन जापान गएका थिए।
हजुर, प्रदीप पौडेल।
तिनलाई त्यहाँबाट चाहिँ डिपुट गरिएको थियो। अब अहिले यो मिडियावालाले त्यसैलाई चाहिँ प्रदीप पौडेल पनि डिपुटेड भनेर चाहिँ नक्कली समाचार चाहिँ सम्प्रेषण गर्यो र मलाई एउटाले त्यहाँ सुनायो। अनि मैले भने त्यो कुरा सुनेको त हो, तर त्यो सक्कली हो कि नक्कली हो त्यो नबुझिकन सोसियल मिडियामा भर गर्ने स्थिति छैन। मैले त्यहाँ भन्दा भन्दै त्यहीँबाट एउटाले यो पोहोरको हो भनिदियो। अब यिनको पनि के हो होइन त्यो बुझ्नुपर्छ पहिलो कुरा चाहिँ। अब दोस्रो कुरा चाहिँ कसैले केही भन्न नसक्नुको पछाडि चाहिँ यी जम्मै एउटै ड्याङका मुला हुन् र त्यस्तै हुन्। जस्तो माओवादी भएपछि सुनको रक्तचन्दनको त्यो गर्ने हो, काङ्ग्रेस भएपछि नक्कली भुटानी अनि यो सहकारी इत्यादि हो, एमाले भनेपछि ओम्नी अनि यो गोकर्ण अनि यति अनि टोपबहादुर त जेलभित्र छन्, सबैलाई थाहा छ। अनि त्यो मिलीभगतमा सहमतिबाटै यिनीहरूले यो कुरा गरेको छ। त्यो कोशीको मन्त्री भन्ने फिस्टाले मात्रै त्यस्तो गरेको भनेर पत्याउनै सकिँदैन। त्यो आफै त्यो दलाली पृष्ठभूमिकै मान्छे भनेर पनि म सुन्थेँ।
अथवा अधिवक्ता पनि हो भन्ने कुरा आइरहेको छ।
अनि अधिवक्ता त जम्मै यही पेसा, अधिवक्ताको पनि त कुरा त्यही हो नेपालमा, कोही पनि चोखो छैन नि। मिडियाको कुरा पनि त्यही भयो होइन। त्यही भएर चाहिँ रवि लामिछानेले कैलाश सिरुवालाई लगेर कोचिदिए। रवि लामिछाने पनि त्यही हो। अहिले यो सहकारीको कुरा उनीमाथि पनि जोडियो। त्यस कारण यिनीहरू उस्तै मान्छे, एभरेज मान्छे, बिलो स्ट्यान्डर्डका मान्छे हुन् यिनीहरू। यस्ता मान्छेबाट तपाईँले केही पनि आशा गर्नुको केही पनि अर्थ बन्दैन।
हजुर, होइन, प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री हेर्नुहोस् त, कानुन भनेको त न्यायका कुरा हुन्छन्, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरामा जानकार हुनुपर्ने हो।
त्यस
यस्तो व्यक्तित्व जो कानुन मन्त्री भएका व्यक्तिबाट यस्तो किसिमको हरकत भएको छ, यसलाई कसरी हेर्नु साहब?
कसरी हेर्ने? विगतका कुनै पनि कानुन मन्त्रीको योभन्दा राम्रो पृष्ठभूमि छ र त्यो धनराज गुरुङ भन्ने लठुवा पनि त कानुनी मन्त्री होइन भने। गृहमन्त्रीहरू 5-6 जना यस्तोमा परेका छन्। अनि कानुन मन्त्री भन्ने कुरा के आयो? यहाँ राइट म्यान राइट प्लेस छ र जो नेताको नातेदार हो, जो नेतालाई चाहिँ सभक्ति गौरव गाथा गाउँछ, जो यस्तै किसिमको हरकत गर्नबाट चाहिँ अगाडि बढेको हुन्छ, त्योभन्दा अर्को को मन्त्री हुन्छ र नेपालमा? मोहनचन्द्र अधिकारी त मागेर हिँडिरहेछन् त।
त्यसकारण यो कानुन मन्त्री भयो, प्रधानमन्त्री भयो, त्यसकारण महान भन्ने कुरा आउँदैन। खिलराज लेखमीले नै होइन त हाम्रो लोकमान सिंह कार्कीलाई अख्तियारमा नियुक्त गरेको। अब अहिले अख्तियारकै प्रमुखमाथि चाहिँ भुटानीमा नाम जोडिएर आएको थियो। राष्ट्रपतिका सल्लाहकार, कानुनी सल्लाहकार हिजो चाहिँ प्रदेश प्रमुख थिए, अहिले उनको सहकारीमा नाम जोडिएर आएको छ। उनका भाइ प्रहरीका आइजी भन्ने छ। अनि यहाँ को चोखो छ र बाबु? यस्तै हुने दुर्गन्धित र फोहोरी मान्छेहरू हुन्। हाम्रो देशको दुर्भाग्य यस्तै मान्छेले स्वयंलाई भन्नु पऱ्यो ब्रान्डिङ गरेर देश लुटे
तर पार्टी नेतृत्व बोल्नुपर्ने होइन डाक्टर साहब, कुनै पनि प्रदेशको आफ्नो चाहिँ सांसद यत्रो प्रकरणमा मुछिएको छ, मानव तस्करी जस्तो मुद्दामा ऊ छ, 13 लाख रुपियाँसम्म लिएर चाहिँ जापान गएको, त्यहाँको इमिग्रेसनले फर्काइदिएको विषयमा पार्टी नेतृत्व बोल्नुपर्ने हो। एउटा स्वयं लीला बल्लभ अधिकारीले मलाई मुक्त गरिदेऊ भनेर निवेदन दिनु त लाजमर्दो विषय भएन र।
होइन। अब त्यो त नाङ्गा बाबालाई के को लाज हुन्छ र? हामीलाई पो लाज हुन्छ त। अब कटुला र हिँड्ने फेसनबाज युवतीदेखि पशुपतिको नाङ्गा बाबालाई के को लाज हुन्छ बाबु? अङ्ग प्रदर्शन गरेर पेट पाल्नेलाई लाज र त्यो पर्दाको कुरा गर्नुको के अर्थ हुन्छ? उनीहरूको त त्यसैबाट जीविका चलिरहेछ। त्यस कारणले एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेतम, नाङ्गा बाबालाई त केही पनि लाज हुँदैन। त्यस कारण यी त निर्वस्त्र मान्छे, उनीहरू लाज घिन भन्ने कुरा त्यस्तो हुन्थ्यो भने त जस्तो भनौँ न, अब यही अब प्रधानमन्त्रीमाथि नै कति आरोपहरू आइलागे त,
हजुर।
शेरबहादुरमाथि नै कति आरोप आइलागे, वाइट बडीको कुरा त्यतिकै सेलाएर गयो। खालि कमजोर दुब्लाहरू जेलमा छन्, बाँकी सबै मन्त्री प्रधानमन्त्रीबाट हिँडेका छन्। के को लाजको कुरा आएर यहाँ? कसैलाई पनि लाज हुँदैन।
भनेपछि यहाँ तपाईँले भने जस्तो नाङ्गा बाबाहरूको नाच भइराखेको छ।
त्यो त हामी देखिराखेका छौँ। खालि मैले लाजको मात्रै कुरा गरेको, त्यसलाई लाज हुन्छ जसले लाज बुझेको हुन्छ। यहाँ त लाज पनि लजाउने स्थिति छ। मैले तपाईँ हेर्नु सोसियल मिडिया यो डान्सिङ बारहरू तपाईँ हेर्नुभयो भने त्यहाँ के मात्रै देखिँदैन त। तिनीहरूलाई लाज हुन्छ होला त? तिनीहरूलाई लाज हुने भए त्यसो गर्थे होला त? मेरो विचारमा त लाज पनि लजाउँछ होला तिनीहरूलाई देखेर। त्यहाँ लज्जाको अपेक्षै नगर्नुहोस्। हाम्रा नेताहरू त्यस्तै हुन्, उनीहरूलाई भ्रष्टाचार लाग्यो भने जस्तो भनौँ न, अब देशको गृह सचिव झ्यालखानामा छ, गृहमन्त्री नक्कली भुटानी कारोबार गर्छ, नेपाली नागरिक आफ्नो नागरिकता त्यागेर अनि नक्कली भुटानी भएर 50 लाख तिरेर अमेरिका छिर्न खोज्छ। अब त्यस्ता मान्छेबाट हामीले लाजको अपेक्षा गऱ्यौँ भने लाज नै लजाउँदैन भने यी नाङ्गा बाबा हुन्, यिनीहरूलाई कुनै लाज घिन हुँदैन।
हजुर डाक्टर साहब, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली अहिले हुनुहुन्छ। उहाँले जब उहाँ यो नयाँ समीकरणबाट प्रधानमन्त्री बनेर आउनुभयो, उहाँले भन्नुभएको थियो कि म भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारको गर्नेहरूलाई म छोड्दा पनि छोड्दिनँ, यो सरकार त्यो हिसाबले अगाडि बढ्छ, भ्रष्टाचारमा हामी चाहिँ सही ढङ्गले अगाडि बढ्छौँ भन्ने उहाँको त्यो भनाइ थियो। त्यो भनाइ अनुसारको काम गराइ छ अहिले डाक्टर साहब?
अब
उहाँकै प्रदेश सांसद अहिले यो प्रकरणमा मुछिनु भएको छ।
त्यो चाहिँ मलाई गौण विषय जस्तो लाग्छ। महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जस्तो समाजमा भ्रष्टाचार मुद्दा हुनसक्छ कि सक्दैन, विषय हुनसक्छ कि सक्दैन, हामीले त्यसलाई हेर्नुपर्छ। मैले देख्दाखेरि सिङ्गो नेपाली समाज भ्रष्ट हो। आज चाहिँ म यो काठमाडौँको पुरानो सहर भेडासिङ, मरुटोल, चिकमङ्गुल, असन, इन्द्रचोक, रक्तकाली, नरदेवी इत्यादिको भ्रमण गर्न गएको थिएँ। जाँदाखेरि मैले एउटा भिड देखेँ शहीद गेटमा। त्यो भिड के को भन्दाखेरि सङ्कटा मन्दिर दर्शन गर्न लाइन लागेका मानिसहरूको जमात भन्थे। न्यु रोडबाट लागेको उता न्यु रोडमा जोडिँदाखेरि पनि त्यो लाइन चाहिँ अविरल रूपमा चाहिँ जोडिएको जोडिएको थियो। त्यसपछि म त्यो कुमारी दर्शन गर्न गएँ, तलेजु भवानी, त्यसको वरिपरि धार्मिक गतिविधिभन्दा अरू मैले त्यहाँ केही पनि देखिनँ। निरीह नेपाली जनताका पुराना घर, कोही साग बेच्न बसेका, कोही मुन्टा बेच्न बसेका, कोही कागती बेच्न बसेका, निमुखो अनुहार लगाएर हामीतिर हेरिरहेका, केही याचनाको भावले केही किन्देला कि भनेर एकजना महिलाले चाहिँ मह किनिदिने हो भनेर भने नि तिलिक पिलिक्क मैले तिनलाई हेरेँ। धेरै वर्ष पहिला मैले इलाममा एक जर्केन घिउ किनेको थिएँ, श्रीमतीको डेलिभरी थियो, भरे त त्यो घिउ त चिउरीको घिउ पो रहेछ। त्यसकारण पुरै नेपाली समाज चाहिँ एउटा भ्रष्टताको बाटोतिर गइरहेछ। सारा अघि मैले भनेका पुराना सहर हेर्दाखेरि त्यहाँको प्राचीनता सबै विनष्ट गरिसकियो, सक्नेले नयाँ नयाँ घरहरू बनाइसके। त्यसकारण म भन्थेँ नि यो काठमाडौँ भन्ने सिद्ध्याउने नै यहाँको नगरपालिका हो भनेर। तर यहाँको जो एन्टिक सिटी हो र पुराना जति पनि संरचना, पुरातात्विक महत्त्वका संरचनाहरू, जुन त्यो हनुमान ढोका परिसर भनेको त वर्ल्ड हेरिटेजमा पर्ने संरचना हो नि, अब त्यो केही संरचना त्यहाँ बाँकी छैन।
हजुर।
अब त्यहाँ केही त्यो काष्ठमण्डप हो, अगाडिपट्टिको हनुमान ढोका परिसर हो, त्यो सबै कन्स्ट्रक्टेड बाई चाइना भनेर लेखाएको छ। कोही अमेरिकाले बनाइदियो, कोही ब्रिटेनले बनाइदियो, आफ्नो भन्ने केही पनि छैन। कुनै रेनोभेट भयो भने त्यो विदेशीले गरिदियो, त्यो विदेशीले हाम्रा लागि त्यो गरेको हो र उसले त्यो बनाउने बहानामा त्यो टेक्नोलोजी के रहेछ भनेर बुझ्नको लागि गरेकोमा हामीले ती टेक्नोलोजीहरू चाहिँ आफै संरक्षित राख्नुपर्ने, त्यो पुराना संरचनाहरूलाई बचाएर राख्नुपर्ने। मैले चाहिँ गएको वर्ष यो काठमाडौँबाट पूर्वतिरका चारधामहरूको दर्शन गरेको थिएँ। यहाँदेखि डोलेश्वर, प्लान्चोक भगवती अनि दोलखा भीमसेन हुँदै कालेन्चोक भगवतीसम्म म पुगेको थिएँ। अब पुग्दाखेरि ती सबै जति पनि संरचनाहरू छन् ती संरचनाहरूमा राम्रो व्यवस्थापन विरलै छ, तर नेपालीहरूको चाहिँ एउटा दिनहीनता त्यहाँ देखिन्छ। सबै नेपालीहरू मन्दिरमा बसेका छन् तर कसरी लन्डन जान पाइन्छ भन्ने चाहिँ याचना गर्छन्। अब हाम्रो ग्राउन्ड रियालिटी त यो हो नि त। मैले गत वर्ष मात्रै स्कटल्यान्डको भ्रमण गरेका थिएँ। स्कटल्यान्ड मोडर्न सिटी हो, तर त्यहाँको जो पुरानो संरचना त्यहाँ छोइएको छैन, अँध्यारो कालो देखिन्छ। त्यो के गरेको भन्दा भित्र जेसुकै गर्नुहोस्, बाहिरको संरचना चाहिँ चलाउन पाइँदैन भन्ने ब्रिटिस गभर्मेन्टको पोलिसी अन्तर्गत स्कटल्यान्ड एज it is छ। अरू पनि पुराना संरचना कहीँ पनि स्विजरल्यान्ड गयो भने पनि त्यही देखिन्छ, कहीँ गयो भने पनि त्यही देखिन्छ। अब यहाँ केही पनि राज्यले केही कुरालाई पनि आफ्नो चाहिँ नियन्त्रणमा रेखदेखमा राख्दैन। कति तलेसम्म घर बनाउन पाइने, कत्रोसम्म सडक बनाउन पाइने, कहाँ मोटर पार्किङ गराउन पाइने केही पनि छैन यहाँ। यो सबैलाई हेर्ने एउटा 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 दूरदर्शीपूर्ण दृष्टिकोण युक्त व्यक्तिहरूमाथि मन्त्री प्रधानमन्त्री हुनुपर्नेमा अब भागभन्डा, लेनदेन, मोलतोल गरेर होइन, डाङडुङ हाहु कुटपिट गरेर चाहिँ सांसद भइन्छ, टिको लगाएर समानुपातिकमा छिरिन्छ, चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जान्छन्, उनीहरू नै मन्त्री प्रधानमन्त्री हुन्छन्। अब तपाईँहरू यहाँ मलाई दाहिने देब्रे सोच्नुहुन्छ, मैले के भन्नु बाबु, मसँग के बाँकी रह्यो र अब?
हजुर। अब देशका मूल नेताहरूले देश विकासमा अथवा काठमाडौँलाई व्यवस्थित गर्न, काठमाडौँका सम्पदा जोगाउन नलागे पनि अहिले पछिल्लो समयमा काठमाडौँको मेयरमा आएका बालेन शाहले केही गर्न खोजेका हुन् कि सम्पदाहरूको संरक्षणमा, बाटोघाटोको विकासमा, हाम्रा पुराना सम्पदाहरूको संरक्षणमा उनको भूमिका अलिकति महत्त्वपूर्ण छ कि भन्ने चर्चा हुन्छ। डाक्टर साहब, बालेन शाहले केही गर्न खोजेका छन् सम्पदाको संरक्षणमा?
अनि त्यो उनले गर्न खोजेका छन्, किनभने उनले चाहिँ पहिला चाहिँ मैले उनले मेयर हुनुभन्दा अगाडि नै मैले उनको एउटा संयोगवश रेडियोमा एउटा मैले संवाद सुनेको थिएँ, अनि म छक्क परेको थिएँ, किनभने त्यति ज्ञान मैसँग पनि थिएन। काठमाडौँ उपत्यका राम्रोसँग वास्तवमा मैले पनि घुमेको छैन। त्यसपछि हामी कोत पर्व भएको हनुमान ढोका नेरको परिसरमा गयौँ, त्यो सँगै जोडिएको भण्डारखाल पर्व हेऱ्यौँ, भण्डारखाल पर्व भएको स्थल त्यो अवलोकन गऱ्यौँ, तलेजु भवानीको मन्दिर निरीक्षण गऱ्यौँ, अवलोकन गऱ्यौँ, कुमारीको काष्ठमण्डपको कुरा अघि पनि मैले गरिहालेँ। त्यहाँबाट हामी ओह्रालोतिर लाग्यौँ। ओह्रालोतिर लाग्दाखेरि चाहिँ तिन चारवटा चाहिँ त्यो धारो भएको एउटा कुवा जस्तो स्थलको पनि निरीक्षण गर्दाखेरि त्यहाँ एउटा मात्रै धारो चाहिँ आइरहेको हामीले देख्यौँ। म छक्क परेँ, किनभने अहिले पनि धारो त्यहाँ आइराखेको छ। मेरो साथी प्रोफेसर धौडेल भन्नेले मलाई गाइड गर्नुभएको थियो, यो धारो अहिले पनि आइरहन्छ, यो नेचुरल हो भनेर मैले सोधेँ। किनभने सुनधारा, तपाईँ सुनधारा हेर्नुभएको छ कि छैन?
हेरेको छु।
छन् धारा त्यहाँ सबै सुकिसक्यो।
छैन, सबै सुकिसकेका छन् डाक्टर साहब।
किनभने हामीले यो संरचना इन्टरलिङ्क इन्टरकनेक्टेड छ। जस्तो त्यहाँ यो तलेजुको एरियाबाट एउटा सुरुङ चाहिँ स्वयम्भूसम्मको जान्छ भन्ने पनि एउटा मिथ छ त्यहाँ भित्रभित्रै, सायद त्यो भण्डारखालबाट नै होला कतैबाट चाहिँ, ए त्यहाँ होइन। त्यसपछि हामीले यहाँ भद्रकाली हेऱ्यौँ, त्यो चाहिँ निर्माणाधीन छ। त्यो भद्रकालीबाट चाहिँ एउटा सुरुङ छ अरे, त्यो चाहिँ स्वयम्भूमा निस्किन्छ अरे। त काठमाडौँ उपत्यका अनुपम आफै एउटा चाहिँ पुरातात्विक स्थल हो नि त यो। अब यहाँका मान्छेले, यहाँको खास गरी यहाँको नेतृत्वले त्यो सुनेकै छैन। एउटा
काठमाडौँमा यत्रा मेयरहरू भए, राजधानी यहीँ छ, सरकार प्रमुखहरू यहीँ बस्छन्।
अब त्योभन्दा पनि जुन यो पर्यटन बोर्ड छ नि त, त्यो पर्यटन बोर्डको डाइरेक्टर हुनको लागि 3 करोड 5 करोडसम्मको बडाबड हुन्छ। एउटा लठुवालाई लगेर त्यो पर्यटन बोर्डको डाइरेक्टर बनाइन्छ। त्यो लठुवाको काम चाहिँ त्यो 5 करोड कसरी उपता गर्ने भन्ने। अब राजदूतको नियुक्तिमा पनि त्यही भयो। अब मेयरमा ऊ तपाईँ 5 थरको सुन्नुभयो, भाउजूलाई चाहिँ 3.5 करोड कि 4 करोड बुझाउनुपर्छ भन्ने त संवादै आयो। हाम्रो एउटा लक्की शेर्पा भन्ने महिला राजदूत हुनुहुन्थ्यो अस्ट्रेलियामा, उहाँले मैले 4 करोड दिएर राजदूत भएको हुँ भनेर त उहाँले अन्तर्वार्ता नै दिनुभएको थियो। पछिबाट उहाँ चाहिँ यो मानव तस्करीमा आरोपित हुनुभयो र फिर्ता आउनु पर्यो। तपाईँ अर्को मानव तस्करको कुरा गर्दै हुनुहुन्छ। अब जम्मै तस्करै तस्कर त हुन् नि यिनीहरू, किनभने त्यो तस्कर पैसा नबुझाइकन पद पाइँदैन, तस्करी नगरिकन पैसा आउँदैन। कुरा क्लियर छ होइन भने त मै भइहाल्थेँ नि। हरेक नियुक्तिमा, संवैधानिक नियुक्तिमा नि यही छ, विश्वविद्यालयका भिसीहरूको नियुक्तिमा नि यही छ, यी निर्देशकहरूको नियुक्ति सबैतिर यही नै छ। अब यो भएपछि त अब खालि हिजो चाहिँ के थियो भने राजाले माथिबाट प्रश्न उठाउने बित्तिकै यहाँ चाहिँ आतङ्कको स्थिति हुन्थ्यो र अलिकति यो चाहिँ राज्यको चाहिँ कमान्डमा चल्न सकेको रहेछ भन्ने कुरा अहिले देखिन्छ। अब बालेन शाहको कुरा त गरेका छन्। अब मलाई हिजो प्रसन्नता पनि भयो, मैले हिजो पनि रिपोर्ट्स क्लबको कार्यक्रममा भनेको थिएँ, म 86औँ हाम्रो चेतन कार्की जयन्ती समारोहमा वक्ता थिएँ हिजो। मलाई एकदम हतार थियो।
हजुर।
अब डायबेटिक भएको हुनाले भोक लाग्ने स्थिति हुँदो रहेछ त्यस्तो मान्छेलाई चाहिँ। अनि रिपोर्ट्स क्लबमा फेरि बोल्नमा मलाई पछाडि राखिदिन्छन्, म धान्दिनँ कि भन्ने पिरोलो थियो। अनि अब हिँड्ने बेलामा खाजा खाजा भन्ने धन्न मलाई एउटा माया गर्ने मान्छे रहेछ भन्नु पऱ्यो त्यो, नत्र त्यो पनि कसले गर्छ। यहाँ सबै उपभोक्तावाद हत्याउने, लुट्ने, भाग्ने, अब त्यस्ताहरूको जगजगी छ अहिले समाजमा। कताबाट अर्कालाई ठग्न लुट्न सकिन्छ। अहिलेको नेपालीको धर्म त्यही भएको छ। किनभने दलालीभन्दा अर्को बाँच्ने आधारै छैन। दलाल भएपछि त ठग्नु, दलाली पेसा भनेकै ठग्ने पेसा हो। अर्कालाई नठगिकन आफ्नो गोजीमा आउँदै आउँदैन, मेहनत परिश्रम कोही पनि गर्दैन। अब पढ्न हिजै त्यहाँ भनिरहेको थिएँ, हाम्रो स्वागत नेपालले वक्ता थिए, 67 अरबको त चामल आउँदो रहेछ बाहिरबाट। अब म आज त्यहीँ अब प्रोफेसर धौडेलसँग कुरा गरिरहेको थिएँ, त्यो चामल रोकिदियो भने, ग्यास रोकिदियो भने के हुन्छ होला हाम्रो हालत, ल भन्नु त। नेतृत्वले सोचेको छ त त्यसको लागि के वैकल्पिक जो छ हामीसँग? आत्मनिर्भरतातिर जानुपर्ने, उत्पादनमुखी हुनुपर्ने, उत्पादन बढाउनु पर्ने, देश छोडेर जाने होडबाजी गर्नेहरूले त्यो सोच्नुको सट्टा मुलुकमा कसरी पसिना बगाउने र कसरी मुलुकलाई नै आत्मनिर्भर बनाएर यसलाई नै कसरी बस्न लायक बनाउन सकिन्छ भन्नुपर्नेमा सबैको सपना एउटै छ, कसरी यो देश छोड्ने, के गरिकन भागेर हो कि लुकेर हो कि चलेर हो कि के गरेर हो चाहिँ अमेरिका पुग्ने। अब यो तपाईँ मन्त्री भनेको लठुवाको कुरा त्यही हो।
हजुर।
अब मन्त्री जस्तो व्यक्ति राज्यलाई थाहा नपाइकन जापान पुग्छ भनेपछि कस्तो हालतमा होला त। र त्यो अमेरिकी एम्बेसी भन्ने चाहिँ त्यस्तै मान्छे सुरेन्द्र केसीहरू पनि हुन् भनेर यहाँ हामीलाई डन्डा लगाएर हिँड्छ। अब सबै दलाली गर्नेहरू जति, राष्ट्रिय सुरक्षामा बस्नेहरू जति जम्मै फेरि अमेरिकामा सेटलमेन्ट भइसकेको छ उनीहरूको। हाम्रो कमान्डर इन चिफै अहिले हुन्छ निवृत्त पूर्व भूतपूर्व फेरि कमान्डर इन चिफ के अरे भनेर फेरि आइपुग्ला बिहानै सेना नै ढोका ढकढक्याउन, पूर्व प्रधान सेनापति भनिदिनु पऱ्यो फेरि। वास्तवमा त मैले देख्दाखेरि अधिकृत तहको, अधिकृतभन्दा माथिको सुरक्षा निकायमा काम गरिसकेको मान्छेले त विदेश पलायन हुन नपाउनु पर्ने हो मैले देख्दा। त्यो त राष्ट्रिय सुरक्षा उम्किने कुरा हुन्छ नि त्यो त। तर यहाँ देशको सचिव ऊ मलाई निलाम्बर आचार्यले टकमा भन्नुहुन्थ्यो, देशको गृह सचिव नक्कली भुटानीमा जोडिनु भन्नुको मतलब राज्य नै राज्य विरुद्धको अपराधमा संलग्न भएको कुरा। जुन देशमा राज्य नै राज्य विरुद्धको अपराधमा संलग्न हुन्छ त्यो देशको सुरक्षा व्यवस्था र भविष्य के हुन्छ होला त कल्पना गर्नु त। त्यसपछि म त्यो चेतन कार्की जयन्तीबाट बाइकमा चढेर फर्किँदै थिएँ, त्यो खाजा भोक लागिरहेको थियो, खाजाको पोको के रहेछ भनेर खोलेँ। खोल्दाखेरि सबभन्दा माथि मैले एउटा खिरको त्यो प्लास्टिकको ग्लासमा खिरको एउटा जस्तो यो खिरै होला भनेर त्यो खोलेँ। खोलेपछि काठमाडौँ उपत्यकाको सफाइको हामी प्रसङ्ग गर्दैछौँ। वास्तवमा काठमाडौँ सफाइका दृष्टिकोणले आज न्यु रोडमा जाँदाखेरि पनि हामी त्यो गाडीले चाहिँ त्यो पानी छर्ने त्यो के सिस्टम भन्छन् कुनै त्यसलाई त्यो काम त्यहाँ सफाइको काम त्यो धमाधम भइ नै राखेको थियो। वास्तवमा काठमाडौँको सफाइ र मुहारमा अलिकति परिवर्तन आइ नै रहेको छ भन्ने तर्क यो हो।
हजुर।
बाइकमा चाहिँ मैले त्यो खिरको बट्टा खोलेँ, यसो हेरेँ, मलाई त्यो फ्याँक्नु उचित हुँदैन भन्ने त लागि नै राखेको थियो। यसो हेरेँ त्यहाँ माथि खिर टाँसिएको भयो। अब खिर टाँसिएपछि एउटा हातमा यही मोबाइल थियो, अब खिर टाँसिएको थियो, अब त्यो यसमा मोबाइल छ, त्यो अब यसरी मुस्किलले यहाँ त्यो बोतल त्यो ग्लास समातेँ, अब त्यो त गोजीमा हाल्दा खिर लाग्ने स्थिति देखियो, भइगयो भने मैले फुत्त फाल्ने। पछाडि पछाडि एउटा युवक चाहिँ आउँदै रहेछ, त्यसले त्यो च्याट्ट देख्यो, मेरो बाइकमा सँगसँगै आएर बाजे बाजे तपाईँले त्यो प्लास्टिकको त्यो फोहोर किन त्यहाँ फाल्नुभयो भनिदियो। हेर्नुहोस्, भनेपछि बिस्तारै सिभिक सेन्स आइसक्यो नि त देशमा, काठमाडौँमा भनौँ न। अब आज मलाई चाहिँ यो पुरानो सहर हेर्दाखेरि त मैले एउटा केही देख्दै देखिनँ, पुरै यहाँ असन चोक भन्छन्, अस्तव्यस्त क्या के केही नै छैन क्या। तर न्यु रोडमा त अलिकति गरेको छ बालेन शाहले, फेरि त्यो पनि गर्न नदिने भनेर तपाईँले देखिहाल्नुभयो कत्रो प्रतिकार थियो त्यहाँ।
हो।
तर बालेन शाहले केही पनि गरेका छैनन् भन्यो भने चाहिँ त्यो बढ्ता हुन्छ। बसन्तपुर परिसरमा पनि अलिकति फुल फलेदोहरू लगाएको देखियो, तर गरिबी र अभावले गर्दा के गरोस् बिचरा, गरिबी र अभाव,
एकजना व्यक्तिले मात्रै गर्न सक्ने काम पनि त होइन होला नि डाक्टर साहब यो।
त्यही मैले भनेको। अब यो त खान पल्केका यो नगरपालिका भनेकै अहिले पनि भ्रष्ट नगरपालिकाहरूको सूचीमा काठमाडौँ उपत्यका नम्बर 2 मा भनेर अख्तियारले नै सार्वजनिक गरेको छ। अब त्यो राजनीति गरेको कि के हो थाहा छैन, होइन। ओली पार्टीको मान्छे त्यहाँ भएको हुनाले, बालेनसँग वैरभाव भएको हुनाले अब त्यो वैरभावको लागि त्यो घोषणा गरिदिएको कि के हो त्यो थाहा छैन। तर आधिकारिक निकाय भएको हुनाले त्यो हदमा त बेइमान नगरेको हुनुपर्ने। दोस्रो भ्रष्ट नगरपालिकामा काठमाडौँ परेको छ अहिले, त्यसको प्रमुख त अहिले पनि बालेन शाह नै हुन्, किनभने एक्लै त केही पनि गर्न सक्ने कुरा आउँदैन नि त। तर बालेन शाहले भ्रष्टाचार गरे, हर्क साम्पाङले भ्रष्टाचार गरे, गोपिल हमालले भ्रष्टाचार गरे भन्ने कुरा त कसैले पनि भनेको छैन। रवि लामिछानेलाई त फेरि कसैले पनि छोडेको छैन। त त्यो भएको हुनाले अब हामीहरूको विश्वसनीयता र पारदर्शितामा त मैले देख्दा प्रशस्त चुनौतीहरू छन्। अब सामान्य भए पनि बालेन शाहले चाहिँ गर्ने प्रयास गरेकै भन्नुपर्ने हुन्छ।
हजुर
अब तपाईँले पनि भन्नुभयो एक्लो मान्छेले त गर्ने सीमाहरू त बहुतै कम हुन्छन्, के गर्न सकिन्छ र एक्लो मान्छेले जति सक्छ त्यो एक्लो मान्छेले गर्ने प्रयास गरेको भनिएन भने त्यो अन्यायपूर्ण हुन्छ। यो कुलमानको कुरा पनि यही हो।
हजुर।
तपाईँ देखिरहनु भएको छ कुलमानको विरुद्ध प्रधानमन्त्री लागिराखेका पाउनुहुन्छ तपाईँ। अब जहाँ यस्तो छ प्रधानमन्त्री नै आफ्नो निर्वाचित जनप्रतिनिधिको विरुद्धमा, आफ्ना अधिकारीहरूको विरुद्धमा चाहिँ लुगा फुकालेर लाग्छ भनेपछि त तिनीहरूको त हालत हुँदैन
डाक्टर साहबले एउटा अन्तर्वार्तामा कुलमान घिसिङ अगाडि बढे, पार्टी खोले भने म प्रवक्ता बन्न पनि सक्छु अथवा प्रवक्ता बनेर साथ दिन तयार छु भनेको भन्ने चर्चा हामी सुन्छौँ। डाक्टर साहब यो के हो? तपाईँ कुलमान घिसिङलाई समर्थन गर्नु पछाडि अथवा उहाँले पार्टी खोल्यो भने म पनि आउँछु भन्नु पछाडिको कारण चाहिँ के हो?
होइन। त्यो त एउटा मैले बिम्ब खडा गरिदिएको हो। त्यसको मतलब चाहिँ के हो भनेदेखि लाइक माइन्डेडहरू एक ठाउँमा आउनु आवश्यक छ। अब नेपाललाई बचाउने र निर्माण गर्ने हो भनेदेखि त्यो प्रयास कुलमानले गरे पनि हुन्छ, सुरेन्द्र केसीले गरे पनि हुन्छ, तपाईँहरूले गरे पनि हुन्छ। मेरा त कन्सटेन्टहरू छन्, मेरो उमेरले, मेरो रुचिले म जहाँ छु मलाई यही ठिक छ, मेरो चाहिँ कुरा गर्ने हो भने त
तर कुलमान घिसिङले पार्टी खोल्यो भने तपाईँ प्रवक्ता बस्न तयार हुनुहुन्छ होइन?
त्यही त मैले भनिहालेँ नि, अब समयले माग्यो भने म जे पनि हुन सक्ने भएँ होइन। तर एउटा राम्रो विकल्प यो देशलाई आज चाहिएको छ र त्यसको लागि लाइक माइन्डेडहरू, देशलाई माया गर्नेहरू, जनतालाई माया गर्नेहरू, मुलुकको यो दुरावस्था अनुभूत गहिरोसँग अनुभूत गर्नेहरू एक ठाउँमा आउनु जरुरी छ। मैले त्यो बिम्ब मात्रै भनिदिएको, त्यसमा मै भन्ने कुरा केही छैन, कोही पनि बसे हुन्छ त्यसमा। तर विकल्प आजको आवश्यकता हो, किनभने हाम्रो पहिलो विकल्प त यही नेतृत्वले, यही नेतृत्वभित्रको दोस्रो पुस्ताले, किनभने यो सबै व्यवस्था त्याग बलिदान त हामीले गरे होइन नि त, न रवि लामिछाने र बालेन शाहहरूले गरेको हो। बालेन शाह त मलाई कुनै पार्टीको सदस्य छन् जस्तो पनि लाग्दैन, भनेपछि हाम्रो योगदान त यसमा केही पनि छैन। हामी त समयले ल्याएको झोक्का मात्रै हौँ।
त हामीले ठुलो कुरा गऱ्यो भने कसले पत्याउँछ त? त्यसकारण हाम्रो पहिलो प्राथमिकता चाहिँ के हो भने तिमीहरू ठिक गर न साथी हो। पहिलो पिँढी नै राम्रो गर्छ भने सो मच the better, त्यसले गर्दैन भने दोस्रो पिँढी आओस्। त कसैले गरेन भने यसमा ठुलो ठुलो हेरेर त बस्न सकिँदैन नि, किनभने दुरावस्था, मुलुकको दुरावस्था बिग्रेको बिग्रै छ, पुँजी पलायन भएको भएछ। गएको 3 महिनामा मात्रै 28 अरब पढाइको नाममा नेपालबाट चाहिँ रकम बाहिरियो भन्ने छ। राष्ट्र ब्याङ्कसम्म हुन्डीको कारोबारमा जोडिन्छ भन्ने छन्। सबै नेताहरूको चाहिँ लगानी green card pass, green card, PR, नागरिकता समेत पनि बाहिरको नै छ र उनीहरू चाहिँ तयार भएर बसेका छन्। यहाँ हुँदासम्म यहाँ खाने, यहाँ बिग्रेको भोलिपल्ट जहाँको PR हो, जहाँको ग्रिन कार्ड हो त्यहाँ पुग्ने। एउटा सहसचिव लेभलको मान्छे थियो क्यारे, त्यो लालबाबु पण्डित भन्नेले चाहिँ ग्रिन कार्ड लिनेहरूलाई ठेगान लाउने भन्ने मुहिम छेडे जुन बेला उनी अल्प समयको लागि मन्त्री थिए।
हो।
एउटा सहसचिव लेभलको कर्मचारी थियो र त्यस दिन चाहिँ मिटिङ थियो मन्त्रालयमा, तर राति नै 11 बजे ऊ त अमेरिका हुइकेछ। अब यो अमेरिका भन्ने यस्तो नमुनाहरू छ कि यस्तालाई चाहिँ खोजी खोजी थाहा पाउँदो रहेछ हौ, तुरुन्तै भिसा दिइहाल्ने, किन ठुलो पोको जान्छ। उनीहरू त राष्ट्रवादी, हाम्रा जस्ता पाखण्ड एउटा अब यो कोरा राष्ट्रवादी होइनन् उनीहरू त, सक्कली राष्ट्रवादी हुन्, देशलाई माया गर्छन् उनीहरू।
अब डोनाल्ड ट्रम्प आएपछि त्यसमा केही ब्रेक लाग्छ कि डाक्टर साहब, कि अब डोनाल्ड ट्रम्प आएपछि आप्रवासीहरू अथवा इलिगल रूपमा गएकाहरूलाई गाह्रो पर्छ भन्ने चर्चा गरिरहेछ नि?
होइन, इलिगललाई हो डोनाल्ड ट्रम्पको कुरा, यस्ता फटाका लागि होइन क्या। यो यसो गरेर अर्का आफ्नो अर्को मुलुक लुटेर, अमेरिकामा त नागरिकताकै प्रोभिजन छ, सर्टेन रकम 2 बिलियन्स कति बिलियन्स भन्ने छ त्यहाँ, त्यति बिलियन डलर लिएर जानुहुन्छ भने कसैलाई पनि नागरिकता दिने भन्ने त्यहाँको कानुनी व्यवस्था छ। उनीहरूको त व्यवस्थै छ, क्लियर छ। तर त्यहाँको प्रणाली र त्यहाँको नियम कानुन चाहिँ तपाईँले मानेर जानुपर्ने हुन्छ, त्यो मात्रै शर्त हुन्छ अमेरिका। हाम्रो जस्तो नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, यस्तो नक्कली कम्युनिस्ट, नक्कली डेमोक्रेट भन्ने कुरा त्यहाँ चल्दैन।
नक्कली चाहिँ कोशी प्रदेशका सदस्यहरू बनाएर लगिएको देखियो।
अब हो त्यो चाहिँ यहाँ मात्रै हुन्छ, त्यो चाहिँ त्यहाँ यस्तो त्यस्तो हुँदैन। केही गरी त्यो कुरा भयो भनेदेखि त्यसले तुरुङमा चढ्नु परिहाल्छ, त्यहाँ कुनै बटिफ हुँदैन। मेहनत गर, खाऊ, करतिर सक्यो कुरा। अपराधीलाई पनि त्यहाँ चाहिँ कानुनी ग्यारेन्टी छ भन्ने कुरा त्यो भर्जेनियाको केसमा नेपाली नै थियो, स्वास्नीलाई टुक्रा टुक्रा पारेर मार्दाखेरि पनि यसले मारेको हो भनेर चाहिँ कानुनी कारवाही गर्न सकिराखेको छैन अहिले पनि, किनभने त्यहाँ कानुन बलियो छ। किनभने कुनै पनि त्यस्तो हत्या इत्यादि भएको खण्डमा लास उपलब्ध हुनुपर्छ भन्ने छ अरे। उनीहरूकै प्रहरीले के भन्छ भनेदेखि लास घिसारेको, रगतको आल ओछ्यानमा मारेको सबै कुरा देखियो, तर लास फेला परेन भन्छ। ओछ्यानमा मारेको, लास घिसारेको, रक्तमै भएको देखिसकेपछि त क्लियर कट त्यहाँ एउटा लास त ढल्यो नि त, तर त्यो लासै चाहिन्छ अरे फेरि त्यहाँ। त्यो बुझेरै त्यो अमेरिकी सेनामा काम गर्दो रहेछ, फेरि टुक्रा टुक्रा पारिकन उसले त डस्टबिनमा लगेर 7-8 ठाउँमा चाहिँ टुक्रा टुक्रा पारेर डस्टबिनमा लगेर त्यो लास चाहिँ उसले विनष्ट गर्ने चाहिँ हेतु लियो। अहिले चाहिँ अदालतलाई नै निर्णय गर्न आँसु आँसु पर्यो, किनभने कानुनी राज छ त्यो। यहाँ जस्तो अपराध नगर्नेलाई गरेको, गरेकोलाई नगरेको। अब म भन्छु नि यो भुटानी काण्डमा अब बालवाला गृहमन्त्री खाँड, निवर्तमान गृहमन्त्री बादल, पर्यो टोपबहादुर। टोपबहादुर त बिचौलिया मात्रै हो नि त, मानव तस्करीको बिचौलिया हो ऊ, निर्णयकर्ता त गृहमन्त्री हुन्छ र त्यो गर्ने गराउनेमा उत्प्रेरित गर्ने चाहिँ त्यहाँ गृह सचिव छ। यो बालोटारको कुरा पनि त्यही हो। अब बालोटार दिनु भनेर तोक लगाइदिएको कृष्णप्रसाद भट्टराईले, अब प्रधानमन्त्रीले दिनु भनेर प्रधानमन्त्रीले आफ्नै करेसाबारी छुट्याएर यहाँदेखि उता चाहिँ हाम्रो होइन भनेर चाहिँ प्रधानमन्त्री निवास परिसरले नै बालोटार छुट्याइदियो।
हजुर।
मैले नै हेरेको छु, बिचमा 12 फिटको सडक पिचै छ गरेर त्यहाँभन्दा प्रधानमन्त्री निवास परिसरभित्र चाहिँ सेक्युरिटीको एउटा बुथै राखेको छ त्यहाँ। अब त्यो अनुसार चाहिँ कर्मचारीले त्यसलाई चाहिँ परिपक्व गराइदिनु पर्ने भएपछि कर्मचारी संयन्त्रले त्यसलाई परिपक्व गराइदियो र मालपोतमा गएर नियमानुसार भन्नु पऱ्यो किनबेचका कुराहरू त्यहाँ भए। अब पर्ने बेलामा त त्यो किन्ने चाहिँ पो परिदियो, त्यो जग्गा बिचौलिया त्यो जग्गा मिलान गर्ने दुई तिनजना बिचौलिया, एउटा त मालपोत भइहाल्यो काठमाडौँको, त्यसपछि एउटा वरिष्ठ अधिवक्ता भइहाल्यो एउटा कागज लेख्ने, अनि त्यसको राजनीतिक रूपमा चाहिँ बिचौलियाको काम गर्ने विष्णु पौडेल भइहाले।
हजुर,
यी तिनजनाले त्यहाँ मुख्य काम गरेका छन्। अनि टिप्पणी उठायो लीलामणि पौडेलले मुख्य सचिव, सदर गरिदिए बाबुराम र माकुनेले, पर्यो मिनबहादुर गुरुङ। अब कानुनी राज जहाँ हुँदैन त्यहाँ हुने भनेको यस्तै हो। त्यसकारण डेमोक्रेसी भनेको त भनौँ न, अब म कतिचोटि भन्छु नि, अब हाम्रो रवि लामिछानेलाई नै कैलाश सिरोहीसँग रिस उठ्यो, ल्याएर कोचिदिए, महरालाई बदनाम गर्नु थियो ल्याएर कोचिदिए, अरुण चौधरीलाई बदनाम गराउनु थियो ल्याएर कोचिदिए। अब बदला अब अहिले
अहिले रवि लामिछानेलाई बदनाम गराउन थियो, ल्याएर कोचेका हुन् डाक्टर साहब त्यो पनि।
होइन, बदला होइन, प्रतिशोध तिनै तत्त्वले उनलाई त्यहाँ पुर्याइदिएको हो। होइन भने तपाईँ देखिरहनु भएको छ नि, सहकारीमा विचलन भएको छ 87 अरब, उनीहरू लडिरहेछन् 65 करोड। के बितेको छ र 65 करोडमा यति गर्नु पर्नलाई के बितेको छ ल भन्नु त? 87 अरब चाहिँ अब ऊ जीबी राई कि जीबी राई भन्छन्। अब जीबी राई हो भने जीबी राईको पछाडि लागे भइहाल्यो नि, किन रवि लामिछानेको पछाडि लाग्नु पर्यो? किन रवि लामिछानेको पछि लागे भने हिजो उनी पनि 12 भाइको पछाडि लागे। त यसले चिजलाई ठिक ठाउँमा पुर्याउँदैन, मान्छेमा प्रतिशोधको भावना आउँछ। यो नगरौँ, महरालाई लान सक्नेले अनि भोलि चाहिँ शङ्कर पोखरेललाई लान सकिँदैन भन्ने, विष्णु पौडेललाई लान सकिँदैन भन्ने छ र?
हजुर,
एउटै क्याटेगोरी त हो नि तिनीहरूको। अब विष्णु पौडेलको कुरा गर्दाखेरि उनी पनि बालुवाटारमा संलग्न छन्, प्रपञ्च गरेर मात्रै उनलाई त्यहाँबाट मिना गराइएको हो। अनि भोलि कुनै जिउँदो छोरो आएर विष्णु पौडेललाई लतार्दै लगेर केन्द्रीय कारागारमा हतकडी लगाइदियो भने के हुन्छ त? त्यसकारण मैले चाहिँ के भनेको भने यस्तो सोध प्रतिशोध नगरौँ है, यसले कसैलाई पनि राम्रो। अब यिनीहरू त ए प्रचण्ड पनि थुनिन्छन् भन्छन्
हो, त्यही चर्चा छ डाक्टर साहब। अब प्रचण्डको पालो, अब प्रचण्ड पक्राउ पर्दैछन् भन्ने चर्चा चलाइरहेको छ यहाँ।
हो। अब त्यो भयो भने त बाबुरामलाई पनि लगे भयो, ल ठिक छ उनीहरूले लगे एक चरणलाई, चुनाव त हुन्छ होला फेरि, त्यो हुने बित्तिकै त जनमत त चेन्ज हुन्छ। त्यही चेन्ज जनमतको फाइदा त रवि लामिछानेले लिएका हुन् नि। अनि त्यसो भने के खालि यहाँ म अन्तले पनि भनेको छु, यसलाई थुन्नुपर्छ, यसलाई थुनिन्छ फलानु, थुनेर समस्याको समाधान हुन्छ र? थुनेर समस्याको समाधान हुने भए त नेपालमै पनि केपी ओलीलाई 14 वर्ष थुनियो, दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई 27 वर्ष थुनियो, समस्याको समाधान भएर त्यसबाट आस्था पनि थुनेर सकिन्छ मर्छ र भनेको। तर यहाँ चाहिँ सोध प्रतिशोध मात्रै भयो क्या। तैँले मलाई यसो गर्ने, जस्तो रवि लामिछाने त जाने बेलामा भनेकै छ नि, म अहिले जुन हातले हस्ताक्षर गरेर भित्र जाँदैछु, फर्केर आएर यिनै हातले मलाई भित्र लानेलाई फेरि भित्र पठाउँछु भन्दैछन्। त भनेपछि त्यो प्रतिशोधमूलक मात्रै भयो, यसबाट त मैले त समस्याको समाधान हुँदैन। यसरी जानु हुँदैन। विधिको शासनमा नियमानुसार जसले जे गल्ती गरेको छ, जस्तो त्यही जापानको त्यो मन्त्री भन्ने कुरा आयो नि त, अब ऊ आफै कानुन व्यवसायी, ल ग्रेजुएट,
हो, कानुन व्यवसायी प्रदेशक कानुन आन्तरिक तथा कानुन मन्त्री मामिला
अब आफै आन्तरिक तथा कानुन मन्त्री भन्नु र यहाँको गृहमन्त्री भन्नु एउटै कुरा हो। अर्को त्यो धनराज गुरुङ पनि त कानुन मन्त्री, अघि हामीले भनिहाल्यौँ नि त।
हो।
अब दुखान्त छ क्या हाम्रो देशको। अब यो माल सामान दाहिने देब्री पनि सुरक्षा संयन्त्र नजोडिकन त्यो कसरी त्यहाँबाट भित्रिने हुन्छ र? अब एकचोटि यो 33 केजी सुन प्रकरणको कुरा थियो, त्यसमा पनि कैयौँ यो प्रहरी कर्मचारीहरूलाई बलिको बोको बनाइयो, मुद्दा खेप्ता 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 लास्टमा फैसला के भयो भनेदेखि त्यो सुन आएको भन्ने कुरा पुष्टि हुन सकेन भन्ने भयो। कैयौँ त बलिको बोको भइहाल्यो त त्यो अन्तरालमा। अब सुन ल्याएको पुष्टि भएन, त्यसमा कारोबार गर्ने त्यो गोरे भन्ने मेरो विचारमा जेलैमा छ, कैयौँ प्रहरी अधिकृतहरूको क्यारियर चौपट भयो। अब यस्तो खालको गर्छन् त विधिको शासनमा यस्तो हुनु हुँदैन नि त।
यही बीचमा डाक्टर साहब उपनिर्वाचनको लागि दलहरूको रणनीति अगाडि बढिराखेका छ। प्रमुख राजनैतिक दलहरू आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको लागि रणनीति बनाउन व्यस्त छन् र यही व्यस्ततामा सत्ता सहकार्य गरिरहेका काङ्ग्रेस र एमाले चुनावी मैदानमा एकअर्काका प्रतिस्पर्धी बन्ने भन्ने चर्चा छ। यो यसो होला?
ठिक होइन, ठिकै त होला, किनभने अब नहुनु पनि सक्छ, भयो भने त्यो अनौठो भएन, किनभने लोकतन्त्र हो, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। गरेको नराम्रो होइन, राम्रै पनि हो, तर त्यो चाहिँ निष्पक्ष र निर्भय हुनु पर्यो। त्यसमा लेनदेन, मोलतोल, धाँधली, पैसा इत्यादि प्रयोगमा आउनु भएन र सबैले स्वच्छ तरिकाले भएको निर्वाचन परिणामलाई चाहिँ आत्मसात गर्नु पर्यो। त्यो चाहिँ यसको मुद्दा हो। अब मिल्लान् नमिल्लान्, लडाइँ गर्लान्, के गर्लान्,
होइन, एक अर्काको प्रतिस्पर्धी हो। हामी काङ्ग्रेस र एमाले हामी छुट्टा छुट्टै उपनिर्वाचनमा जान्छौँ भन्ने भइराखेको छ चर्चा।
अनि त्यो ठुलो कुरा भएन नि। स्वस्थ प्रतिस्पर्धा खेलको नियमअनुसार त्यसलाई अभ्यासमा लैजाने हो। परिणामलाई या त चलन के छ भनेदेखि जित्यो भने जनताको कारणले मैले जितेँ भन्ने, हारियो भनेदेखि धाँधली भयो भनिदिने, यस्तो छ यहाँ त। खालि हाम्रो भनाइ के भने त्यस्तो चाहिँ नहोस्, एक्लै उठुन्, मिलेर उठुन्, जसरी उठुन् त्यो उनीहरूको कुरा भयो, कसरी उठ्दा रहेछन् त्यो हामी पर्खेर हेर्छौँ। हामीलाई के चाहियो भने निष्पक्ष र निर्भय निर्वाचन जानु पर्यो र परिणामलाई चाहिँ सबैले सहर्ष स्वीकार गर्नु पर्यो। हाम्रा कुरा यति हुन्, ती चाहिँ तिनका कुरा हुन्, के गर्छन् त्यो तिनको कोर्ट हो, हाम्रो कोर्ट होइन। त्यो
हजुर, अब देशको राजनैतिक भविष्य कतातिर जाला भनेर धेरै चिन्ता व्यक्त गरिएको छ। यो समीकरणका विषयलाई लिएर पनि चिन्ता व्यक्त गरिएको छ। प्रधानमन्त्रीज्यू चीन भ्रमण जाँदै हुनुहुन्छ, यस विषयमा पनि धेरै चर्चाहरू छन्। चीन भ्रमणलाई तपाईँले त बारम्बार मसँगको दुईवटा अन्तर्वार्तामै चीन भ्रमणमा प्रधानमन्त्री अहिले जानु उपयुक्त छैन, यो गएर चाहिँ उहाँको लागि त्यति राम्रो हुँदैन भनेर भन्नुभएको छ। उहाँ जाने तर्खर गर्नुभएको छ, जिम्मा राष्ट्रमन्त्रीले पाउनु भएको छ डाक्टर आजु राणा देउवाले। यो परिदृश्यमा चीन भ्रमणले सत्ता फेरबदलमा केही त्यस्तो प्रभाव पार्न सक्ला?
पार्यो भने पनि मलाई अनौठो लाग्दैन होइन। त्यसकारण पनि मैले भनेको भ्रमणलाई प्रधानमन्त्रीले जोड नदिनु राम्रो। के हुन्छ र भनेको भ्रमण गरेर,
जाने सबै तयारी भइसक्यो, जिम्मा पाइसक्नुभयो परराष्ट्र मन्त्रीज्यूले।
अनि ठिक छ जाउन् न, त्यो उनीहरूको कुरा भयो, हामीले भनेको मान्छन् र उनीहरू, त्यो त उनीहरूको कुरा भयो, जेसुकै गरून् त्यो उनीहरूको कुरा भयो। तर हामी चाहिँ बाहिरबाट एउटा अवलोकन गर्दा के देख्छौँ भने अहिले केपी ओलीले चीनको भ्रमण गर्नु उपयुक्त छैन, किनभने त्यो चाहिँ अर्को छिमेकीलाई मन पर्दैन।
हजुर।
उसलाई मन परोस् कि नपरोस् त्यो हाम्रो कुरा भनेर चाहिँ एउटा अन्धवेगको कुरा गर्ने भने त्यो एउटा आयाम छ। तर त्यही गर्नाले हिजो हामीले नाकाबन्दी बेहोर्नु पर्यो। अघि पनि मैले भने हामी कुनै पनि कुरामा आत्मनिर्भर छैनौँ, परनिर्भर छौँ। एउटा प्लास्टिकको ग्लासदेखि लिएर पानीको बोतलसम्म, ल्याक्टोजिनदेखि औषधिसम्म। अझ मलाई एउटा साथीले हिजो भनिरहेको थियो, त्यो कुरा तपाईँहरूले मिडियाले उठाइदिनु भएन अरे, किन नउठाएको होला भन्दै थियो। अहिले यताबाट छड र सिमेन्ट इन्डिया जान रोकिएको छ अरे, छड र सिमेन्ट इन्डिया जान रोकिएको छ अरे, किनभने उताबाट अमुल र ल्याक्टोजिनको चाहिँ त्यो सवारी हो, त्यो जुन वस्तु हो, त्यो यताबाट रोकिएको छ अरे। अब हामी केही पनि गर्न सक्दैनौँ। उसका चाहिँ डेट एक्सपायर भएका औषधिहरू, उसका चाहिँ कुहिएका तरकारीहरू, उसका चाहिँ गुणस्तरहीन वस्तुहरूको बजार हाम्रो देश छ, त्यसलाई हामी अनुगमनै गर्न सक्दैनौँ, किनभने हाम्रो हैसियत नै त्यो छैन, समुद्र पारीसम्म हाम्रो पहुँचै छैन। यसरी हामी परनिर्भर भएर गएका छौँ। त्यसलाई कसरी सामना गर्ने भनेर राजाहरूले एउटा चाहिँ औद्योगिक नीति लिएर आए, त्यो अनुसार केही प्रयास गरे। यहाँ छाला जुत्ता बनाए, सिमेन्टमा गरे, अरू कतिपय प्लास्टिक भयो, यस्तो उत्पादनबाट कपडा भए, साधारण हेटौँडा कपडा भयो, यस्तोबाट चाहिँ मुलुकलाई परनिर्भरता कम गर्ने भन्ने शाही प्रयास रह्यो विगत समयमा।
हजुर।
देखिहाल्नुको परिणाम के भयो? पहिलो चरणमा वीरेन्द्र वंश विनाश भयो, दोस्रो चरणमा नेपालबाट राजतन्त्र गयो। कारण त यो थियो नि त। त्यसकारण हामीले चाहिँ दूरदर्शीपूर्ण तरिकाले आफ्ना नीतिहरू अवलम्बन गर्नुपर्ने हाम्रो चाहिँ एउटा सामरिक स्थिति छ। दुईटा परस्पर वैमनस्यता भएका, ठुलो बजार भएका, वैचारिक दृष्टिकोणले विपरीत सोच भएका मुलुकहरूको चेपुवामा हामीहरू छौँ। यो यस्तो मुलुकलाई चलाउन सक्ने भनेको बुद्धिमत्ता, दूरदर्शिता र विज्ञताले मात्रै हुन्छ। उनीहरू त्यो कुरा मान्दै मान्दैन। न परराष्ट्र मन्त्री विज्ञताको आधारमा बनाउँछन्, न अर्थमन्त्री विज्ञताको आधारमा बनाउँछन्, न प्रधानमन्त्री हामी चाहिँ दूरदर्शी पाउँछौँ। अब यस्तो असक्षमताको जुन एउटा परिणाम आउने हो, त्यो आसन्न छ।
हजुर।
अब तपाईँले यो असक्षमतालाई अब सक्षमतामा परिवर्तन रूपान्तरण गर्ने प्रतिबद्धता तपाईँसँग छ भने तपाईँले गरिखान सक्नुहोला, होइन भने तपाईँ घाटमा पर्नुहुन्छ, तपाईँको हातमा केही पनि छैन। जब तपाईँ शून्यतामा अगाडि जाँदै हुनुहुन्छ भने त म के गर्न सक्दिनँ। म भन्दैछु यो बाटो गलत छ, राइट म्यान राइट प्लेस हुनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पर्यो, योग्यताक्रम लाग्नु पर्यो र चाहिँ समदूरीयताको आधारमा विदेश नीति चाहिँ हामीले अवलम्बन गर्नु पर्यो। अब कोही मान्ने मान्दैन भने हामीले भनेर के हुन्छ?
हजुर डाक्टर साहब, अब अन्तिम विषयतिर जाउँ। जस्तो तपाईँले बारम्बार भन्नुभएको छ कि यो देशका क्लिन मान्छेहरू राजनीतिमा आउनु पर्यो, उनीहरूले नेतृत्व लिन तयार भयो भने हामी पनि साथ दिन्छौँ भनिरहेको अवस्थामा को को देख्नु भएको छ त्यस्तो व्यक्ति? तपाईँले कुलमान घिसिङलाई अलिकति बढी उहाँ आइदिनु भयो भने हामी पनि जान सक्छौँ भन्नुभएको छ, बालेन शाह छन् कि अथवा को को व्यक्तित्वहरू नेपालको अहिलेको परिप्रेक्ष्यमा चाहिँ क्लिन देखिएका छन्, उनीहरूले केही गर्न सक्ला?
अब यिनीहरूले केही गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा त अब परीक्षणमा नै जानुपर्ने हुन्छ, तर पाएको जिम्मेवारी निर्वाह
डाक्टर साहबको नजरमा को को देख्नु भएको छ भन्नुहोस् न।
अब त्यो त ठ्याक्कै यसरी भन्यो भने उनीहरूको विज्ञापन हुन्छ, त्यो काम हामीले गर्नु हुँदैन, किनभने त्यो चाहिँ प्रायोजित भन्ने अर्थ पनि लाग्न सक्छ। म भन्दै थिएँ जो मान्छेले आफूले पाएको जिम्मेवारीलाई तुलनात्मक उपयुक्त तरिकाले निर्वाह गरेको छ, हामी केन्द्रित हुनुपर्ने ठाउँ भनेको चाहिँ त्यही नै हो। र त्यसरी हेर्दाखेरि लोड सेडिङ मुक्त गराउने श्रेय कुलमानलाई गयो, औषध उपचारको क्षेत्रबाट सन्दुक रुइतले नाम कमाए, विज्ञान प्रविधिको प्रचार प्रसारमा महावीर पुन आए। यी तिनवटा पात्रहरू चाहिँ अहिले देखिएका छन्। स्थानीय जनसमुदायमा अलिकति एउटा भावना पैदा गराउनेमा हर्क साम्पाङको नाम देखियो। यी केही पात्रहरू चाहिँ मेरो विचारमा नोटिसमा आएका छन् अहिले।
हजुर।
अब अलिकति अब यो काठमाडौँ उपत्यकाको सही परिचालनबाट हेर्दा बालेन शाहको नाम आयो। यी चार पाँचजना पात्रहरू यहाँ अहिले देखिएका छन्। अब यदि मैले भन्ने हो भने त यी चार पाँचजनालाई एक ठाउँमा ल्याउने हो भने त्यो एउटा राम्रो आधार हुनसक्छ,
हजुर।
तर उनीहरूको मनोविज्ञान के छ त्यो त थाहा छैन, शैली भने जस्तो चाहिँ छैन, त्यो चाहिँ पक्का कुरा हो,
एकले अर्कालाई साथ दिने सम्भावना चाहिँ के देख्नु भएको छ?
न्यून नै छ, तर त्यो नगरिकन काहीँ पनि पुगिँदैन। किन नेपालीको समस्या मैले देखेको के छु भने उनीहरू आत्मकेन्द्रित छन्, स्वार्थी छन् र कसैलाई पनि मान्दैन। यिनी 22 24को संस्कारबाट आयो नि त, फेरि जातीय विविधता पनि भयो, जातीयता पनि त्यहाँभित्र पसेको छ, क्षेत्रीयताका कुराहरू पनि छन्। अब बालेन शाहले चाहिँ एउटा नयाँ एउटा आधार के खडा गरिदिए भने उनी चाहिँ उपत्यका बाहिरको भएर पनि उपत्यकावासीहरूको मन जित्न सफल भए र उनी चाहिँ बदनामीको चपेटामा पर्नु परेको स्थिति अहिलेसम्म बनेको छैन। उनको चाहिँ सुनाम र सुकीर्ति नै केही नगरे पनि बालेन शाहले गरे भन्ने खालको त्यो भाग्य उनलाई मिल्यो। त यी सबै पात्र र प्रवृत्तिहरू एक ठाउँमा आए भने मैले देख्दा त्यो एउटा आधार बन्न सक्ने सम्भावना देख्छु म। तर अब भन्नुभन्दा पनि बदल्नु महत्त्वपूर्ण कुरा हुन्छ। अब उनीहरूले साँच्चै बदल्नको लागि त आफै बदलिनु पर्ने हुन्छ। जस्तो बालेन शाह नटेर्ने, हर्क साम्पाङ नगन्ने भनेर एउटा उखानै बनाएको थिएँ नि विगत समयमा। उनीहरू सबै अपुङ्गी राजा के, आफै ठुला, आफै जान्ने, आफै महान, यस्तो खालको अपसंस्कार उनीहरूमा देखिन्छ र सहकार्यको मनोवृत्ति उनीहरूमा देखिँदैन। अब धेरै हदमा सन्दुक रुइतको कुरा पनि त्यही हो, कुलमानको कुरा पनि त्यही हो, महावीर पुनको त हुँदै हो। त्यस कारणले राजनीति गर्छु भन्ने अलिकति गतिशील हुनुपर्छ, स्टेटमेन्टसिप चाहिन्छ, दूरदर्शी हुनुपर्छ, संवेदनशीलता चाहिन्छ, त्यस्ताले मात्रै राजनीतिलाई एक ठाउँमा ल्याउन सक्छ। अब त्यो प्रवृत्ति भएको पात्र त मैले देख्दा नेपालमा अहिलेसम्म उदय भएको छैन र म चाहिँ त्यस्तो पात्रको खोजीमा हुँ र सचेतनता र जागरुकता चाहिन्छ, त्यो एउटा उपयुक्त भूमिका हो।
हजुर।
त्यसकारण म यहाँ छु, म चाहिँ भनि नै आएको छु, म झकझक्याइरहन्छु कि हामी अलिकति माथि उठ्नुपर्छ, अर्काको कुरा पनि सुन्नु पर्यो, जनतालाई माया गर्नु पर्यो, देशलाई माया गर्नु पर्यो, देशलाई चिन्नु पर्यो, देशलाई बुझ्नु पर्यो, देशलाई पढ्नु पर्यो, अन्तर्राष्ट्रिय आयामहरू पनि थाहा पाउनु पर्यो।
हजुर।
हाम्रो सामरिक एउटा अवस्थिति के छ, कहाँ छ, पूर्वजहरूले कस्तो विधिबाट यो देश यहाँसम्म ल्याए। हेर त बिचरा उनीहरू चप्पल पनि नलगाइकन अङ्ग्रेजसँग लडेर यो देशको रक्षा गरेका हुन्। पृथ्वीनारायण शाहले 52 वर्षको चाहिँ उमेर पाए, 52मा 32 वर्ष उनले यो गोर्खाको नेतृत्व गरे। त्यही 32 वर्षको अन्तरालमा उनले यो मुलुकको चाहिँ प्रारूप खडा गरे र मैदानमै लड्दा लड्दै उनी चाहिँ मलाई लाग्छ एक छाक पनि राम्रो नखाइकन, एक दिन पनि दरबारमा ऐस आराम नगरिकन, रानीसँग नअल्मलिकन उनले यो धरती छोडेको होला। त्यसो गरेर उनले यो देश जोड्ने, हामी चाहिँ या त यो देश छोड्नमा होडबाजी गर्ने, होइन भने यो देश निर्माणको प्रक्रियालाई चाहिँ दुत्कार्ने भएपछि त हाम्रो भविष्य त अन्धकार भन्ने, किन जसले पूर्वजलाई मान्दैन त्यसको त भविष्य जहिले पनि अन्धकार हुन्छ। जसले आमा बाबुलाई मान्दैन त्यसले दुःखभन्दा अर्को त पाउनै सक्दैन नि। ऊ त आमा बाबुको सपना हो, त त्यो सपना छोडेर अर्कै सपनाको संसारतिर लाग्यो भने त्यो कहाँ पुग्छ त भोलि?
हजुर।
आज हाम्रो देशवासीको नियति चाहिँ म त्यो देख्छु। अब अहिले त छोराछोरीको काम त के भएको छ भने आमा बाबु मरेपछि मुखाग्नि दिने मात्रै। 3 दिन अगाडि 5 दिन अगाडि एमालेको एउटा नेता दिवंगत भए, छोरा कहाँ थिए, अस्ट्रेलियामा कि कहाँ थिए, दोस्रो कि तेस्रो दिनमा आएर मुखाग्नि दिए भन्ने सुने। त्यो चाहिँ पछिल्लो दृष्टान्त हो। तर सुभाष नेम्बाङकै नियति यही थियो, हाम्रो पनि भविष्य यही नै हो।
डाक्टर साहब, नेपालमा अहिले महँगी अच्चाकाली बढेको छ, हरेक कुरामा समस्या समस्या छ, भएन भनेर हवाई टिकटमा कालोबजारी भइरहेको छ। हवाई टिकटमा त यति कालोबजारी भएको छ कि अब हवाई यात्रा नै गर्न नसक्ने अवस्था भएको छ। त्रिभुवन विमानस्थल शुक्रबारदेखि 10 घन्टाको लागि बन्द पनि भएको छ। यस्तो चाहिँ कालोबजारी सुरु भएको छ कि यो अचाकाली भएको छ। डाक्टर साहब, यो यस्तो किन गर्छन्?
अनि यो त राज्यको कमजोरी, यसो यो कालोबजारी भइरहेछ, अचाक्ली बढेको छ भन्ने कुरा नै निरीहता हो नि। किन भइराखेको त? राज्यले अनुगमन गर्नु पर्दैन। त्यो त फेरि मैले बुझेसम्म हवाई भाडा दर चाहिँ एउटा अन्तर्राष्ट्रिय स्वचालित परिपाटी छ त्यहाँ र त्यो अन्तर्गत हुन्छ। नेपालले मात्रै कालोबजारी गर्ने, भाडा बढ्ने बढाउने भन्ने कुरो त नहुनु पर्ने। अब यस्तो किसिमको समाचार मैले पनि देखेँ, यसको स्रोत के हो, कसरी आइरहेछ यो, यसको त इन्टरनेसनल फेनोमेना हुन्छ। न्युयोर्कमै बसेर चाहिँ टिकट काट्न सकिन्छ, कति मूल्य भन्ने त्यहीँ टाँगिएको हुन्छ। अनि यो कालोबजारी भन्ने कुरा पहिला पो पञ्चायतकालमा एउटा आरएनएसी मात्रै थियो र कालोबजार गरे पनि नगरे पनि त्यति बेला दुःख चाहिँ पाउँथे, कति कालोबजार हुन्थ्यो के हुन्थ्यो। तर मान्छेले, मलाई अहिले पनि थाहा छ, अघिल्लो राति नै गएर चाहिँ लाइनमा लाग्थे। नर्सिङ होमतिर पनि त्यस्तै हुन्थ्यो। यो काठमाडौँ नर्सिङ होम भन्ने थियो एउटा, हिजो डाक्टर जगदीशलाल वैद्यको एउटा स्पिच सुनिरहेको थिएँ, उनीहरूले चाहिँ बिएनबी हस्पिटलको 27 सेरेमनी कि के मनाइराखेको भन्दै थिए। त्यो हस्पिटल पहिला यहाँ काठमाडौँ नर्सिङ होम भन्ने थियो त्रिपुरेश्वरमा, त्यहाँ चाहिँ बिएन बास्कोटाको एपोइन्टमेन्ट हो कि जगदीशलाल वैद्यकै एपोइन्टमेन्ट हो, अघिल्लै राति गएर मान्छे चाहिँ लाइनमा लागिराखेको हुन्थ्यो। टोकन सिस्टम गरे त त्यो हुँदै नहुने कुरा हो नि त। अब अहिले त्यो अलिकति टोकन सिस्टमको कुरा आइरहेछ होइन, अनलाइनबाट भन्ने कुरा भइरहेछ। अब कालो बजारको कुरा यो यदि यस्तो हो भने त राज्यले अहिले नै हस्तक्षेप गर्नु पऱ्यो नि, किन कालो बजार कसरी हुन्छ कालो बजार,
दोब्बर भन्दा बढी भाडा लिएको छ हवाई यातायातमा भन्ने कुरा।
त्यस्तो कसरी पाइन्छ त? अनि राज्य छैन त, राज्य के हेरेर बसेको छ त?
अन्त्यमा डाक्टर साहब, गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङले आफू सम्पर्कविहीन भएको छैन है, म कहीँ गएको छैन, अदालतको पूर्ण पाठ आइसकेपछि म अदालत आफै आउँछु दोषी ठहर भएको खण्डमा भनेर उनले भनेका छन्।
त्यो ठिक कुरा हो, किनभने अब जे पनि भन्ने चलन छ यहाँ होइन, ऊ पनि
लिखित रूपमा प्राप्त भएपछि फैसलाको पूर्ण पाठ म आफै अदालतमा उपस्थित हुन्छु भनेको
ठिकै छ नि त। हामी त्यो त्यसैले मैले भने हावाको पछाडि दुष्प्रचारको शिकार किन हुने, मैले चाहिँ
छ। उनले सम्पर्कविहीन भनेर हल्ला फैलाइयो मलाई भनेर भनेको छ।
त्यो त उनले नै त्यसको व्यवस्थापन गर्नुपर्छ। मैले चाहिँ सोसियल मिडियामा जस्तो लाग्छ उनकै सहायकले यो भनेको भनेर मैले चाहिँ सुनेको थिएँ। उनकै सहायकको हवालामा हिजोसम्म काठमाडौँमा हुनुहुन्थ्यो, हिजोसम्म चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो, त्यसपछि स्विच अफ छ। उनले अब उनकै सहायकले त्यस्तो भन्दै हिँड्छ भने हामी के गर्न सक्छौँ त भने। जहाँसम्म चाहिँ दीपक मनाङेको पछिल्लो रिमार्क हो, उनले चाहिँ फैसला अनुसार म हाजिर हुन तयार छु भनिरहेछ भने स्वागतयोग्य कुरा हो। किन लखेट्नु पऱ्यो कसैलाई? अदालतले फैसला गरिसक्यो। अब उनी के हुन् के होइनन् भन्ने कुरा अदालतले फैसला गरिसक्यो र उनको पहिचान सार्वजनिक रूपमा चाहिँ जनसमक्ष छ भनेदेखि किन हामीले चाहिँ दीपक मनाङको खेती गरिरहनु पर्यो? ठिक छ, सजाय भुक्तान गर्छन्, फर्केर आउँछन्, फेरि प्रधानमन्त्री हुन्छन्, भइहाल्यो नि त।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।